चीनले दोस्रो विश्वयुद्धमा जापानलाई हराएको 80औं वर्षगाँठको अवसरमा बेजिङमा आज सैन्य परेड सम्पन्न गरेको छ। विश्वलाई आफ्नो सैन्य शक्ति देखाउने गरी आयोजना गरिएको यस परेडमा 26 देशका राष्ट्र प्रमुखहरू सहभागी भए। जापान विरुद्धको यस परेडमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि रुसका राष्ट्रपति भ्लादिमिर पुटिन, उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उन सम्म सहभागी भए। थियान्जिनमा एससीओ शिखर सम्मेलन समापनपछि राजधानी बेजिङ पुगेका प्रधानमन्त्री ओली पूर्वनिर्धारित कार्यतालिका अनुसार बेजिङको परेडमा सहभागी भएका हुन्। प्रधानमन्त्री ओली 5 दिने चीन भ्रमण सकेर आजै नेपाल फर्कदैछन्। चिनिया राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा सांघाई सहयोग संगठनको शिखर सम्मेलनमा भाग लिन 14 भदौमा चीन गएका थिए। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सीसँग थियान्जिनमा भेटवार्ता गरेका थिए। यस्तै चिनिया उपराष्ट्रपति हान झेङसँग पनि मंगलबार बेजिङमा भेटवार्ता गरेका थिए। प्रधानमन्त्री ओलीले एससीओ शिखर सम्मेलनलाई सम्बोधन गर्दै बहुपक्षतामा जोड दिएका थिए। शिखर सम्मेलनमा सहभागी हुने क्रममा प्रधानमन्त्री ओलीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायत विश्वका नेताहरूसँग भेटवार्ता गरेका थिए। करिब 25 मिनट भएको यो भेटमा प्रधानमन्त्री ओली र राष्ट्रपति पुटिनले एकअर्कालाई भ्रमणको निम्तो पनि दिएका थिए। प्रधानमन्त्री ओलीले मालदिप्सका राष्ट्रपति तथा कम्बोडिया, लाओस, भियतनामका प्रधानमन्त्रीसँग पनि छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। आज सम्पन्न भिक्ट्री डेको अवसरमा आयोजित कार्यक्रममा चिनिया सेनाले अत्याधुनिक मिसाइल, हवाई रक्षा प्रणाली, बमवर्षक लडाकु विमान र ट्याङ्क सहितका हात हतियार प्रदर्शन गर्यो। बेजिङको आकाशमा 14 रङ छर्दै J-10 aerobatics विमानले एयर सो प्रदर्शन गरेका थिए। तियानमेन स्क्वायरमा सेनाको टोलीले परेड प्रदर्शन गरेको थियो। साथै 80,000 सेता परेवा समेत आकाशमा उडाइएको थियो। औपचारिक समारोह सकिएपछि चिनिया राष्ट्रपति सी जिनपिङले दिवाभोज आयोजना गरेका छन्। दिवाभोजमा सरिक भएपछि प्रधानमन्त्री ओली आजै काठमाडौँका लागि प्रस्थान गर्दैछन्। राष्ट्रपति सीले देशको विजय दिवस परेडमा चीन कहिल्यै कुनै पनि धम्कीसँग नडराएको बताएका छन्। कमरेड तथा साथीहरू, हामी चीनको विजयको 80औं वार्षिकोत्सव मनाउन भेला भएका छौं, सीले भाषणको सुरुवातमा भने। उनले चिनिया जनतालाई इतिहास सम्झन र जापान विरुद्ध लडेका दिग्गजहरूलाई सम्मान गर्न आग्रह गरे। इतिहासले हामीलाई चेतावनी दिन्छ, मानवता सँगै उठ्छ र पतन हुन्छ। चीन कहिल्यै पनि कुनै पनि धम्की दिने व्यक्तिसँग डराएको छैन र सधैँ अगाडि बढेको छ, सीले भने। उनले भने, नयाँ यात्रा नयाँ युग हो। परेड अघि सी रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र उत्तर कोरियाली नेता किम जोङ उनसँगै देखिएका थिए। यी तीन नेता सार्वजनिक रूपमा सँगै देखा परेको पहिलो पटक हो। सँगै इरानी राष्ट्रपति मसुद पेजेस्कियान पनि थिए। चिनिया परेड हेर्न उत्तर कोरियाली नेता किम जोङ उन छोरी किम जु ए सहित चीनको राजधानी बेजिङ पुगेका थिए। यो किमको पहिलो बहुपक्षीय बैठक हो। दक्षिण कोरियाको गुप्तचरको संस्था एनआईएसले किम जु एलाई किम जोङ उनको सम्भावित उत्तराधिकारी मान्दै आएको छ। उनी 2022 नोभेम्बरमा पहिलो पटक सार्वजनिक रूपमा देखिएकी थिइन् र त्यसयता प्राय हरेक महत्त्वपूर्ण कार्यक्रममा बुवासँगै देखिएकी छन्। उनको उमेरबारे निश्चित जानकारी छैन, तर एनआईएसले उनी करिब 10 वर्षको भएको अनुमान गरेको छ। उत्तर कोरियाको सरकारी मिडिया केसीएनए का अनुसार किमलाई बेजिङ स्टेशनमा चिनिया कम्युनिस्ट पार्टीका उच्च पदाधिकारीहरू, जसमा विदेश मन्त्री वाङ यी पनि थिए, लगायतले स्वागत गरेका थिए। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने बेजिङमा आज भएको सैन्य परेडलाई अमेरिका विरुद्धको षड्यन्त्र भनेका छन्। युक्रेनमा युद्ध अन्त्य गर्नका लागि ट्रम्पले रुसी राष्ट्रपति पुटिनलाई अगस्त 15मा नै आफ्नै भूमिमा बोलाएर छलफल गरेका थिए, तर अहिलेसम्म युद्धविराम हुन सकेको छैन। युद्धविरामका लागि वार्ताको टेबलमा बस्नका लागि ट्रम्पले दिएको 2 साताको अल्टिमेटम सकिने लागेको छ। उत्तर कोरियाले युक्रेन विरुद्ध लड्न रुसलाई सेना र हतियार प्रदान गर्दै आएको छ। उत्तर कोरियासँग अमेरिकाको सम्बन्ध अगाडिदेखि नै राम्रो छैन। ट्रम्पले राष्ट्रपतिको जिम्मेवार सम्हाले लगत्तै अमेरिका र चीन बीचको व्यापार युद्ध उत्कर्षमा पुगेको थियो। इरानमा केही महिना अघि इजरायलसँग मिलेर अमेरिकाले शक्तिशाली बम हमला गरेको थियो। तिक्ततापूर्ण सम्बन्ध रहेका चारै देशका नेताहरू बेजिङ परेडमा काँधमा काँध मिलाएर सहभागी भएपछि ट्रम्पले त्यसलाई अमेरिका विरुद्धको षड्यन्त्र भनेको सीएनएनले जनाएको छ। राष्ट्रपति सी र चीनका अद्भुत जनतालाई दीर्घकालीन खुसीको दिन शुभकामना। कृपया अमेरिका विरुद्ध षड्यन्त्र गर्दै गरेका पुटिन र किम जोङ उनलाई पनि मेरो तर्फबाट अभिवादन पुर्याइदिनुहोस्, ट्रम्पले आफ्नो ट्रुथ सोसल अकाउन्टमा लेखेका छन्। चीनलाई स्वतन्त्र बनाउन अमेरिकाले ठूलो योगदान गरेको पनि ट्रम्पले ट्रुथ सोसल अकाउन्टमा लेखेका छन्, ठूलो प्रश्न भनेको राष्ट्रपति सीले अमेरिकाले दिएका सहयोग र त्यागलाई स्मरण गर्छन् कि गर्दैनन् भन्ने हो, ट्रम्पले भनेका छन्। यसअघि एससीओको शिखर सम्मेलनमा भाग लिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि चीन पुगेका थिए। त्यहाँ उनले रुसी राष्ट्रपति पुटिन र चिनिया राष्ट्रपति सीसँग छुट्टा छुट्टै लामो छलफल गरेका थिए। सी, पुटिन र मोदी पनि काँधमा काँध मिलाएर हिँडेको दृश्यले अमेरिकामा तहल्का मचाएको थियो। पछिल्लो समय रुसी तेल किनेर भारतले युक्रेन युद्धमा रुसलाई सघाएको भनेर अमेरिकाले उमाथि 50% भन्सार दर लगाएको छ। चर्को भन्सार दर लगाए पनि अमेरिकालाई कुनै जवाफ नदिएर मोदीले अमेरिका विरुद्ध चीन र रुससँग सम्बन्ध विस्तार गर्न खोजेको विश्लेषण भइरहेको छ। वासिङटनका विश्लेषकहरूले ती राष्ट्रहरूले अमेरिका विरुद्ध ध्रुवीकरण गरेको बताएका छन्। राष्ट्रपति ट्रम्प भने यस बारेमा चिन्तित नरहेको भनेर सीएनएनले लेखेको छ। मंगलबार बिहान ट्रम्पले स्कट जेनिङ्सको सोमा दिएको अन्तर्वार्तामा कुनै पनि देशले अमेरिकामाथि आक्रमण गर्न नसक्ने बताएका छन्। हामीसँग संसारकै सबैभन्दा शक्तिशाली सेना छ, उनीहरूले कहिल्यै पनि हामीमाथि आक्रमण गर्ने छैनन्, गरे त्यो उनीहरूको अन्तिम गल्ती हुनेछ, उनको भनाई उद्धृत गर्दै सीएनएनले लेखेको छ। तर कतिपयले भने चीनको आजको सैन्य परेड एक प्रकारको शक्ति प्रदर्शनको रूपमा बुझेका छन्। चिनियाहरूको भनाइमा सैन्य परेडले त्यो कठिन र ऐतिहासिक विजयलाई स्मरण गर्छ। The global टाइम्सले लेखेको छ, यो केवल आगो र रगतका ती वर्षहरूको सम्झना मात्र होइन, बरु नयाँ युगको सन्दर्भमा विश्वलाई सन्देश पनि हो। शान्तिको लागि पूर्वीय शपथ र मानव जातिको साझा भविष्यको निर्माणप्रति गम्भीर प्रतिबद्धता पनि हो। चिनियाहरूले विजय दिवसलाई इतिहासलाई सम्झने, शहीदहरूलाई सम्मान गर्ने, शान्तिको कदर गर्ने र राम्रो भविष्यको लागि प्रयास गर्ने चारवटा पक्षलाई जोड दिएका छन्। ग्लोबल टाइम्सको दावी अनुसार यो सैन्य परेडले चीनका 1.4 अर्बभन्दा बढी जनताको सामूहिक इच्छा शक्ति र विश्वभरका शान्तिप्रिय जनताको साझा अपेक्षालाई एकीकृत गर्छ। ग्लोबल टाइम्सले लेखेको छ, इतिहासलाई सम्झनु भनेको दोस्रो विश्व युद्धमा पूर्वी मोर्चाको मुख्य युद्ध क्षेत्रको रूपमा चीनको उपलब्धिको गम्भीर घोषणा र युद्धको सही ऐतिहासिक दृष्टिकोणको पुनः पुष्टि हो। केही समयदेखि दोस्रो विश्वयुद्धको इतिहास वर्णन गर्दा जानी जानी वा अन्जानमा चीनको मुख्य पूर्वी युद्ध क्षेत्रको रूपमा गरेको विशाल योगदानलाई कम आँक्ने वा बेवास्ता गर्ने आवाजहरू सुनिएका छन्, तर इतिहासको सत्य मेट्न सकिँदैन। ग्लोबल टाइम्सको सम्पादकीयमा दावी गरिएको छ, आजको विश्व शान्तिपूर्ण छैन, आक्रमणको इतिहासलाई अस्वीकार गर्ने छाया अझै बाँकी छ र सैन्यवादलाई पुनर्जन्म गर्ने नाटक बारम्बार मञ्चन हुन्छ। यो पृष्ठभूमिमा शान्तिको रक्षा गर्न हाम्रो दृढता र क्षमता प्रदर्शन गर्नु इतिहासलाई उल्ट्याउन खोज्ने र युद्धपछिको व्यवस्थालाई चुनौती दिने सबै शक्तिहरूलाई चेतावनी हो। चिनिया जनताले आक्रमणका कार्यहरूलाई सुन्दर बनाउने कुनै पनि प्रयासलाई कहिल्यै स्वीकार गर्ने छैनन्, न त ऐतिहासिक सहमति चुनौती दिने कार्यलाई चिनिया जनताले चीनको सार्वभौमिकता, सुरक्षा र विकास हितलाई हानि पुर्याउने कुनै पनि योजनालाई चुपचाप सहने छैनन्। साथै चिनियाले विजय दिवसलाई राम्रो भविष्य निर्माणसँग पनि जोडेका छन्। ग्लोबल टाइम्सका अनुसार राम्रो भविष्यको प्रयास गर्नु भनेको मानव जातिको साझा भविष्यको समुदाय निर्माणलाई प्रोत्साहन गर्न चीनको महान अभ्यास हो। उसले लेखेको छ, मानव जातिको भाग्य एक अर्कासँग जोडिएको र नजिकबाट सम्बन्धित हुन्छ। पक्षपात र घृणा, शत्रुता र टकरावले नयाँ युद्ध र विपत्तिहरू मात्र निम्त्याउँछ। पारस्परिक सम्मान, समानता र लाभकारी सहकार्य नै अगाडि बढ्ने सही बाटो हो। मानव जातिको साझा भविष्यको समुदाय निर्माण गर्ने र चार विश्वव्यापी पहलहरू गर्ने चीनको प्रभाव यो ऐतिहासिक अनुभवको गहिरो सारांश र समयको जवाफ हो।